तुलसीपुर घोराई सडक खण्डको ग्वारखोलामा आएको बाढीले यात्रुवाहक बस बगाउँदा 12 जना यात्रु घाइते भएका छन्। धनगढीबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको ना 4 ख 8136 नम्बरको यात्रुवाहक बस आज बेलुकी खोलाले बगाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले जानकारी दिए। घाइतेहरूको राप्ती अञ्चल अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जना गम्भीर रहेको प्रहरीले जनाएको छ। लगातारको वर्षापछि स्थानीय खोलामा आएको बाढीले तुलसीपुर लमही सडक खण्डमा यातायात सेवा प्रभावित भएको छ। प्रहरीका अनुसार तुलसीपुर लमही सडक खण्डको बबई कटुवा खोला, सेवार, गुर्जे, ग्वारखोला लगायतका खोलामा आएको बाढीले आज दिउँसोदेखि यातायात प्रभावित भएको हो। साना सवारी साधन सबै ठप्प भएका छन् भने ठूला सवारी साधन भने फाटफुट सञ्चालन भएका छन्। खोलामा ठूला सवारी साधन जोखिम मोलेर सञ्चालन भए पनि साना सवारी साधनहरू भने चल्न सकेका छैनन्। बाराका 9 वर्षीय अङ्कित गुप्ताको हत्यामा संलग्न रहेका अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय सिमराले पत्रकार सम्मेलन गरी अङ्कितको अपहरण गरी हत्यामा संलग्न 4 जना अभियुक्तलाई सार्वजनिक गरेको हो। अङ्कितको अपहरण र हत्याको मुख्य योजनाकार नातामा भिनाजु पर्ने प्रदीप कुमार कलवार रहेको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी रञ्जित सिंह राठौरले जानकारी दिए। त्यस्तै सिपाही भनिने रामप्रवेश शाह, पार्वती देवी र सुरज गिरीलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालका शीर्ष नेता एवं संसदीय सुनवाई समितिको सभापतित्व गर्दै आएका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले सुनवाई समितिले गरेको निर्णय संविधान सम्बद्ध रहेको दावी गरेका छन्। आइतबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको बारेमा समितिले गरेको निर्णयको बचाउ गर्दै उनले भने, समिति नै संविधानले निर्दिष्ट गरेर गठन गरेको हो। हाम्रो देश संवैधानिक सर्वोच्चतामा चलेको छ। हिजो संविधान बनाउँदा उत्कृष्ट भनेर उफ्रिनेहरूले आज संविधान गलत छ भन्न थाले। यदि गलत छ भने त त्यसलाई संशोधन गर्नुपर्छ। हामी त सुरुदेखि नै त्यसका लागि सङ्घर्षरत छौँ। उनले संवैधानिक परिषदको निर्णय नै अन्तिम हुने समेत दावी गरे। अन्तिम हुने भएको भए सुनवाई समिति किन चाहियो त, उनले प्रश्न गरे। कर्णले समितिले गरेको निर्णय सबैले मान्नुपर्ने जिकिर गरे। उनले भने, संवैधानिक व्यवस्थालाई सबैले मान्नुपर्छ। यदि समितिले संविधान सम्मत रूपमा गरेको निर्णयलाई मान्दैनौँ भनेर कामु प्रधान न्यायाधीशले भन्नुभएको छ भने उहाँले गरेको फैसला अरूले किन मान्ने? समितिले गरेको निर्णयले उहाँलाई अन्याय भयो भने उहाँले पनि कुनै मुद्दाको फैसला गर्दा एक पक्षलाई त अन्याय हुन्छ, त्यसैले उहाँले अन्याय भयो भन्न पाइँदैन। सुनवाई समितिको बारेमा नियमावली बनाउँदा कुनै विवाद नरहेको उल्लेख गर्दै उनले भने, त्यसैले दुई तिहाई समितिबाट अस्वीकृत गरेको निर्णय संविधान सम्मत छ, यसलाई सबैले मान्नुपर्छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो ड्रोन आक्रमणबाट जोगिएका छन्। भेनेजुएलाको सेनाको 81औं वार्षिक उत्सवको अवसरमा राजधानी काराकासमा गरिएको कार्यक्रमलाई सम्बोधन गरिरहेको बेला राष्ट्रपति मदुरोमाथि विस्फोट हुने ड्रोन आक्रमण भएको हो। यो कार्यक्रम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत भइरहेको थियो। राष्ट्रपतिले सम्बोधन गरिरहेको बेला कार्यक्रम स्थलमा एक्कासी दुईवटा ड्रोन प्रवेश गरेको र त्यसलाई राष्ट्रपतिसहित त्यहाँ उपस्थित भएकाहरूले माथितिर हेर्न थालेका थिए। यसै क्रममा ठूलो आवाज सुनिएको थियो। ड्रोन आक्रमणपछि ठूलो सङ्ख्यामा सैनिकहरू भाग्दै गरेको दृश्य देखिएको थियो। ड्रोन आक्रमणमा परेर 7 जना सैनिक घाइते भए भने राष्ट्रपति भने सकुशल रहेको अधिकारीहरूले जनाएका छन्। भेनेजुएलाका सञ्चार मन्त्री जर्ग रोड्रिगेजले राष्ट्रपति मदुरोको हत्याको प्रयास भएको आरोप लगाए। उनले घटनामा 7 जना सैनिक घाइते भएको जानकारी दिए। घाइते सैनिकको उपचार भइरहेको छ। घटनापछि सुरक्षाकर्मीले अनुसन्धानलाई तीव्रता दिएका छन्। आक्रमणको जिम्मेवारी कसैले पनि लिएका छैनन्। ऐतिहासिक सफलता हासिल गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार बिहान स्वदेश फर्कँदैछन्। पहिलो अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा सफलता हासिल गर्दै टोली सोमबार बिहान 8:50मा जेट एयरवेज मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिने नेपाली टिमका म्यानेजर रमन शिवाकोटीले जानकारी दिए। नेपाली टोलीलाई विमानस्थलमा भव्य स्वागत गर्ने तयारी भइरहेको राष्ट्रिय खेलकुद परिषदका प्रेस संयोजक रोहित दाहालले जनाए। उनका अनुसार परिषदका सदस्य सचिवसहित पदाधिकारी, निलम्बित क्रिकेट सङ्घका पदाधिकारी तथा सरकारवालाहरू विमानस्थल पुग्नेछन्। स्वागत कार्यक्रमलाई सम्झनायोग्य बनाउने योजना बनिरहेको छ। यसैगरी युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मा पनि टोलीलाई स्वागत गर्न विमानस्थल जानेछन्। गत चैतमा पहिलोपटक 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्न मान्यता पाएको नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेलेको थियो। दुई खेलको श्रृङ्खलामा नेदरल्यान्ड्सको मैदानमा नेपालले 1-1 को बराबरी गरेको हो। पहिलो खेलमा 55 रनको हार बेहोरेको नेपालले दोस्रो खेलमा 1 रनको सनसनीपूर्ण जित दर्ता गरेको थियो। विजेता टिमका सदस्य सन्दीप लामिछाने भने सोमबार फर्कने छैनन्। उनी क्यारेबियन प्रिमियर लिग क्रिकेट खेल्न नेदरल्यान्ड्सबाट वेस्ट इन्डिजतर्फ गएका छन्।